लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिइएको एकाउन्ट नम्बर वा ई-सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। दाइ, जय मसीह।
जय मसीह।
तपाईँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
हजुर।
तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम मङ्गल बहादुर गुरुङ हो।
हजुर।
मेरो घर चाहिँ गुल्मी रेसुङ्गा नगरपालिका 6 गुरुङ गाउँ हो।
हजुर।
र अहिले यस विषयमा भनौँ भने हामी
परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा अहिले मेरो छोराछोरी, नानी बाबु र मेरो तिनटी छोरी एउटा छोरा हो।
ए, अनि हजुरको श्रीमती र हजुरको छोराछोरी सबै प्रभुलाई विश्वास गर्नुहुन्छ कि तपाईँ मात्र?
नै अहिले विश्वास भन्दा पनि अहिले हामीहरू, म यतातिर छु, उनीहरू बुटवलतिर छन्।
हजुर।
वास्तवमा अब त्यस्तै भइरहेछ घरको नि स्थिति।
ए, हजुरको मण्डलीको नाम बताइदिनुहोस् न।
अब भनौँ भने मैले चाहिँ बुटवल मण्डलीको नाम चाहिँ मेरो के हो भन्दाखेरि महिमा चर्च, बुटवल रूपन्देही 11 को।
ए, त्यो चर्चको हजुर साधारण विश्वासी हुनुहुन्छ।
साधारण विश्वासी। अहिले हाल
प्रभुलाई विश्वास गर्नुभएको कति समय जति भयो?
मैले यही असारको 20, 21, 22मा त्यस्तैमा गएको हुँ।
ए, 2081 सालकै असारतिरैबाट हजुर चर्च जान सुरु गर्नुभएको होइन?
हजुर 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 हजुर
अनि किन जान थाल्नुभयो? अनि हजुरले प्रभुलाई विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर हजुर।
कसले हजुरलाई लग्यो त्यहाँ? त्यो अलिकति विस्तारमा बताइदिनुहोस् न।
अब मलाई लाउनुभन्दा पनि अब यस्तो हो कि मलाई त चाहिँ जुन चर्चमा लिएर जाँदाखेरि त मेरो आफ्ना भान्जी चाहिँ ठुली भान्जी सरिता भान्जी, सरिता राई हुनुहुन्छ र सुगम राई, उहाँहरूले मलाई यसरी लिएर जानुभयो कि म गाउँतिरबाट एकदम विचलित भएर के म गाउँमा सानैदेखि हो, मलाई चाहिँ एकदमै गाउँमा अब यो गर्छु त्यो गर्छु त्यो गर्छु यो गर्छु भन्ने है, लडीबुडी खेल्दै चिप्लिँदै पल्टिँदै लड्दै आएँ कि यो अवस्थामा मलाई पुऱ्यायो।
ए,
हेर्नुहोस्, अब के के गरिनँ, इन्डिया गइयो, दुःख यति गरेँ यति गरेँ, दुःख यति गरेँ। र मैले चाहिँ गरेँ मनुष्यहरूको कामहरू पनि सबै कुराले देख्ने हो भने त अब मिस्त्री पनि म एकदमै जगदेखि माथि खडा गर्ने मिस्त्री हो। भए तापनि के हुँदो रहेछ भन्दाखेरि अब जति पैसा कमाए पनि बालुवा पानी खनाए जस्तै भयो।
ए,
अब त्यस्तो अवस्थामा पुगेँ। अहिले पनि हाल जुन अवस्थामा म मेरो दिदीको घर गएर बसिरहेको थिएँ, त्यहाँ पनि मैले त्यो माओवादीको भवन चाहिँ बनाएर स्थापित गरेर ढलाइ गरेर अनि कागजपत्र फाइनली पेस गराएर छोडेर हिँडेको, पास मात्रै हुन बाँकी थियो। अनि पास भयो अरे भन्ने मैले थाहा पाएँ। प्रभुलाई धन्यवाद, प्रभुले मलाई यति विश्वास दियो। त्यसपछि म मेरो दिदी एकदमै बिरामी हुनुभयो जेन्डिसको कारणले, अनि त्यसपछि लिएर हिँड्ने कारणले अब त्यो अब्रियाल वर्ष हुनुभन्दा एक दुई दिन अगाडि लिएर हिँडेँ। त्यति बेलामै नि अब प्रभुले बाटो देखाइदिनु भयो। मैले लिएर हिँड्दाखेरि बाटोमा यस्तो समस्या झेलेँ कि मैले लिएर जान सक्दिनँ कि दिदीलाई भन्ने कुरो त्यस्तो समस्या पुगेको थियो। तर प्रभुले ईश्वरले मलाई चाहिँ हिम्मत दिनुभयो। अनि त्यसपछि मैले जनतना यहाँ लिएर बुटवल लिएर आमा छोरीको भेट गराइदिएँ, सरिता भान्जी र उहाँको आमा छोरीको भेट गराएपछि मलाई कस्तो लाग्यो नि, एकदम खुसी लाग्यो। त्यसपछि हामीहरू आएर त्यहाँ भान्जीहरूको त अब चर्च, उहाँहरू त अब पहिलेदेखिको किसान, उहाँहरू यो हुन् रहेछ। त्यसपछि प्रार्थना गर्नु पऱ्यो भन्नुभयो र फेरि हामी बसेर प्रार्थना गरियो। अर्को दिन शुक्रबार परेर फेरि शुक्रबार हामी चर्च गइयो। मामा यहाँ हिँड्नुहोस् भन्नु, म त खै अब यो खासै मैले यो किसानतिर जाँदाखेरि ऊ लिएको थिइनँ, विश्वास पनि थिएन।
भन्नाले तपाईँको दिदी र भान्जी क्रिस्चियन हुनुहुन्छ?
दिदी हुनुहुन्न, भान्जी उहाँ चाहिँ धेरै वर्ष भयो, 10-12 वर्षै भयो उहाँ पहिलेदेखिको।
ए, भान्जी हुनुहुन्थ्यो। ए, ए,
अनि त्यसपछि जाम न हिँड्नुहोस् केही हुन्न भन्नु हो। त्यसपछि जाम नि केही भएन। मैले पहिला फेरि अब मेरो त अब धेरै कुराहरू छन् यहाँ बर्घाट यतातिर सुनन बनकोटीतिर पनि मैले अटोहरू चलाएँ, ई रिक्सा अटो चलाएँ।
हजुर। ए,
त्यतिखेर नि अब त्यहाँदेखिका चङ्गाई जाने होइन, सङ्गीति जानेहरू मैले भेटेँ है। जाम न भाइ तिमीहरू एकचोटि गएर के हुन्छ र भने, म हामीहरू पछि पहिल्यैदेखिको पुर्खादेखिको आफ्ना बाबुबाजेहरूले गरेको पूजापाठ, कुल पितृहरू पुज्ने, त्यस्तै कारणले गर्दाखेरि पहिलेदेखिको त्यो सोच्दो रहेछन् कि मान्छेले। अब हामी पनि त्यही पछि लाग्यो र हामी जाने रहन्छौँ भन्ने कुरो मलाई त्यहाँ अहिले अनुभव भयो कि। र हामी जति गर्दा पनि त्यो नहुने। मै त एक त कुलबाटै उत्पादन भएको मान्छे हो, कुलमै मैले पूजा गर्ने, कहाँ मलाई बगाउने यथार्थै सबै मलाई गर्ने सबै गर्थेँ क्या मैले। उस्तै पऱ्यो भने म एकदम मेरो भेटी हातमा आयो, अक्षता सक्षता आयो कसैको भने मैले बकेरै मैले प्रशस्तै भविष्यवाणी बताइदिने।
ए, हेराउने काम पनि गर्नुभयो?
त्यस्तो पनि गरेँ। र मेरो फेरि कसैको फेरि मलाई लोभ छैन होइन, मैले लोभ लालच कहिले पनि गर्दैन कसैको पनि। अर्कालाई ठिक हुन्छ भने किन मैले त्यो ठिक भए उनीहरू चङ्गाइ भयो राम्रो होस्, मैले लोभ लिएर कसैको हुन्छ नि मान्छे त्यो यति यो ल्या त्यो ल्या यति तँलाई ठिक भएपछि यति तोक्ने, मलाई त्यो थिएन। तर मैले त्यो फेरि यो अन्धविश्वासको काम हो, कसैलाई भइ पनि हाल्छ कसैलाई हुन्न, मान्छेले भोलि आना फर्केर बोल्ने बाटो हुन्छ भनेर मैले कहिले गर्दिनँ थिएँ। तर प्रभुले मलाई यस्तो भन्नुहुन्थ्यो कि कहिले कसो है मलाई दिनुहुन्थ्यो उहाँले, त्यस्तै परि आयो भने अगाडि उतारी पनि हाल, नत्र भने खोज्दैन होइन भन्नुभयो, भन्नुहुन्थ्यो कि। र म पहिले सानैदेखिबाट जो बिरामी भएको आमाहरूले चाहिँ मलाई हुर्काउने है, आमाहरूको कुरा सोध्नु भन्ने हो भने त मलाई चाहिँ भन्नु सक्नु छैन, यहाँ धेरै गन्थन मन्थन छन् मेरा। मेरो घरमा पहिल्यैदेखि दुई गोडको हामी 7 भाइ थियौँ, 5 होइन 7 भाइ। हामी मध्येमा अब 2 भाइ त अब जानु जो भयो, स्वर्गै जानुभयो। अब एउटा भाइ अब अरियाल पोल्दाखेरि चाहिँ अब नै भाइ यस्तो गर्ने, हाम्रोमा फेरि अरिङ्गाल भैँसीका मासुहरू पाडाका मासुहरू हाम्रो कुलले नसर्ने।
ए।
अनि त्यसपछि यो बाहिर सर्ने भनेपछि जस्तै हाम्रो रस्थल हुन्छ भनेपछि महिलाहरूको त्यस्तो बारेमा त्यहाँभित्र जान नमिल्ने, उनीहरूले छोएको खाना नहुने, त्यस्तो प्रकरण थियो कि बार्न पर्ने।
महिलाहरूको ए बेसरी बार्नुपर्छ,
अनि त्यो हुनुको कारणले गर्दाखेरि अलि आजभोलिकोले धेरै हेलचक्राइ गर्न थाले।
ए
अब जस्तै कि बुढाबुढा आउने भनेको त सही कुरा हो, सुन्नु नि पर्छ, केही कुरा बुझ्नु नि पर्छ, अचेल त बुझ्दैनन् केही पनि। मैले भन्थेँ होइन, उहाँ यस्तो गरिरहेको यो कुरा हो, यसलाई छोड्नु हुन्न, यस्तो गर्ने होइन। आजभोलि सम्मै गम्मै जताकति गर्न थालेपछि अहिले हाम्रै मेरै घरबाट 3 जनाको एक वर्ष नहुँदै 3 जनाको लास जानु कारण पनि त्यही छ। सोध्दै खोज्दै गर्दाखेरि नि हेलचक्रै कारणले गर्दाखेरि नि बुझाउनु यस्तो कुरा यो गर्नुहुन्न है।
ए
म कुलमा सबभन्दा मैले हाइएस्टै काम गर्ने मान्छे मै हुँ। बा हुनु त बापछि मलाई छोपेको हो। मैले
भनेर के के गर्नुहुन्थ्यो हजुरले?
अब हाम्रो 7 दिनसम्म हामीले कुलको नवरात्र जसै हाम्रो चाहिँ दुध तिजको दिनबाट हामी उपास बस्ने हो। ठक्रै अष्टमीको बिहान हामीले पूजा गर्ने, निधारी बस्ने हो, अलग्गै सुत्ने हो, अलग्गै चोखो कपडा लाउने हो, बिहान बेलुकी धुपबत्ती गर्ने हो, अक्षता पानी गऱ्यो। अनि त्यसपछि बिहानको फलफुल फलार मात्रैमा हो, बेलुकी उहीँ आटो साटो लगेर अब पकाएर खाने, उहीँ कसैले नछोइकन आफ्नो चोखो पानी लिएर गर्थ्यौँ। अनि त्यसपछि गर्दै गइयो, अगाडि बढ्दै गइयो। अनि त्यो त्यस्तो हुनु मैले गर्दै अब यो कोरोनाको काल, यो कोरोना जो लाग्यो त्यतिखेर म उता नारायणघाटतिर के अरे यो बनकटी साइडतिर बसिरहेको थिएँ। अनि म जान पाएन त्यो सिस्टममा। अब म नगएपछि त्यहाँ खचालो केही भयो कि भन्ने आफैले म उहीँबाट नि अब शरण परेको छु, बाटो त्यस्तो अप्ठ्यारो छ, जहिले पनि आफूसँग यो काम गर्ने मान्छेसँग आर्थिकको कमी कमजोरी हुने, त्यो कारणले पुग्न सकिएन। अब त्यस्तै कारणले गर्दा गर्दै अब त्यस्तै हुन पुग्यो कि भन्ने मलाई आफूलाई लाग्छ, तर होइन रहेछ भन्ने कुरो के हो भन्दाखेरि सम्झाउँदाखेरि नबुझ्ने कारणले होइन। एक कुरा मैले जुन मान्छे व्यक्तिलाई के भन्छु भन्दाखेरि जो कोहीले सुन्ने भए सुनुन् ध्यान पुगाएर कि मलाई एकजना बुढा वृद्धले भन्नुभएको, कुनै पनि चिज खानु छ भने ट्याप्प टिपेर क्वाप्प नखानु बाबु भन्नुभयो। त्यो कुरा यही कुरा सोच्नु सम्झिनु बुझ्नु केही हुनसक्छ भनेको यो कुरा मैले एकदम दिमागमा राखेँ। अनि कहीँ हिँड्नु छ कहीँ जानु छ भने पनि फ्याट्टै लिएर झ्याप्पै नहिँड, र कसैलाई केही भन्नु छ भने पनि प्याच्चै मुखले नभन्नु, केही सम्झिनु भनेर भन्नुभएको। यो कुरा एकदम मना गर्थ्यो कि मलाई मना लागिरहेको छ अझै पनि। त्यहाँबाट त्यही सम्झेँ अनि त्यस्तै कुराले गराएको हो कि भन्छु कि आफ्नो घर परिवारलाई सम्झाउँछु, सम्झाउनु त सम्झाएकै हो, यस्तो गर्नुहुन्न है, यस्तो गर्नुहुन्न भन्ने दाइलाई पनि मैले सम्झाएको। अब हाम्रो परिकुल परिवारमा हाम्रो चाहिँ गुरुङ समाजको हो, गुरुङ जातिले फेरि यति मर्दा पर्दा पनि चढाउने जात के, यति रक्सीहरू चढाउने ओर्ने अनि खाने के अरे मैले भन्थेँ खानु, दाइको अलिक खाने बानी थियो, मैले भन्थेँ दाइ खानुहुन्छ नि खानु ठिक छ होइन, तर तर स्वास्थ्यलाई ख्याल गर्नुहोस्, एकचोटि गएर चेकअप गराएर आएर त्यो स्वास्थ्य के कसो छ, धेरै लाग्दैन, सरकारीमा गएर 500-600 700-800 हजारै जाला, चेकअप गराउनुहोस् अनि त्यसपछि खाएर खानुहोस्, केही फरक पर्दैन भनेको मैले सम्झाएको दाइलाई पनि। हैट केही पनि हुन्न भन्नुभयो, आफ्नो हेलचाकरी गर्नु, आफ्नो ज्यान आफै लिएर जानुभयो।
ए
सम्झाउँदा सम्झाएको मैले। अब के गर्नु, भाइलाई पनि मैले यस्तै भनेको, भाइ यो हामीलाई सन्न, यस्तो नगर, यो चिज भनेको चिज हामीलाई नसहेको चिज हो, हामीलाई नरचेको चिज हो, यो गर्ने होइन। ए दाइ यस्तो त दुनियाँ भएपछि भइहाल्छ, भोलि आएन मिडियासम्म पनि बनाउनु पुगेको कि भाइले। मैले अहिले जब मैले सम्झिँदाखेरि यस्तो मन दुखेर आउँछ कि भाइलाई फेरि हामी यस्तो मिल्थ्यौँ कि ऊ र म साइलो ऊ काइलो।
ए तपाईँको भाइ पनि बित्नुभयो, दाइ पनि जानुभयो।
अँ कि अँ रिङ्गल बोल्दाखेरि हेर्नुहोस्, ऊ चाहिँ स्कुल पढाउने,
अनि तपाईँको घरानामा कोही इसाई छ कि छैन?
अहिलेसम्म कोही पनि होइन, अहिले भान्जी मात्रै।
त्यही तपाईँको भान्जी मात्रै? ए हो। अनि तपाईँ चर्चमा गएपछि तपाईँले कस्तो अनुभव गर्नुभयो?
म त एकदमै अब गाउँबाट जुन हिसाबले हिँडेको थिएँ, मलाई कस्तो टचर पुगेको छ, कस्तो भने कुन अवस्था छ भने त त्यो खोल्नै नहुने अवस्था छ म हेर्नुहोस् है, त्यो अवस्थामा पुगेको छु। अहिले मैले चाहिँ त्यो चर्चमा कसरी गएँ, मलाई त्यो आफ्नो घर परिवारमा कस्तो टचर कोही कोही बेला हुन्छ नि घरमा टचर हुँदाखेरि
भन्नाले कसले टर्चर दिन्थ्यो हजुरलाई?
आफ्नै घरभित्रै त्यस्तै हुन्छ कि आफ्नो बुढाबुढीमा पनि अब फोनमा पनि झैझगडा गरिरहने, कहिले यसो फोनमा यो बढी झुल्ने होइन, बढी उ गर्ने होइन भन्दाखेरि हाम्रो बुढाबुढीमा त्यस्तो हुने।
ए
त्यसपछि केटाकेटीलाई पनि अब केटाकेटी भनेको नटेर्दिने गर्दाखेरि क्या आफूले आफूभन्दा सानोलाई त अराउने सिकाउनेको त हाम्रो बुद्धि दिने त हाम्रो कामै हो।
अनि चर्चको कुरा भन्नुहोस् न, चर्चमा के पाउनुभयो, के भोग्नुभयो, परमेश्वरले के आशिष दिनुभयो त्यो बताउनुहोस् न।
अब त्यही कुरा गर्दै म चर्चतिर जाम्ला भनेर कि यस्तो कि अब त्यही कुरा गर्दै गएँ।
ए हस् हस्, हुन्छ हुन्छ, सरी।
अनि त्यसपछि मैले भने सम्झाउँदै जाँदाखेरि नि गाउँमा अब मैले आफ्नै श्रीमतीलाई नि भने, सम्झाउँदै बुझाएँ। अब कोही दिन म त्यही यस्तै त्यही मोबाइलको कारणमा झगडा हुँदाखेरि अटो चलाउँदाखेरि कस्तो कस्तो रिस उठेर कि मलाई जम्मै गाडी चल्ती गाडीमा नै हालिदिउँ र म सुइकिम कि जस्तो मेरो आत्माले गराउँथ्यो कि मलाई, सोध्दै त्यस्तो सोध्थेँ कि त्यो घरमा आफ्नो प्रब्लम भएपछि आफूलाई रिसिने कि म मेरै कुरा कसैले नसुनिदिएपछि म आफै गइदिए त केही पनि फरक पर्दैन भन्ने के त्यस्तो सोचेँ। र त्यसपछि त्यो सोध्दै सोध्दै जाँदाखेरि मलाई फेरि प्रभुले त्यो राख्नु खोज्नु भएको के उहाँले त्यस्तो रहेछ, मलाई पहिल्यैदेखि खोज्नु भएको रहेछ प्रभु। मैले आफ्नो सानो आमाले कहाँ लिएर हिँड्दा पनि आमा घर जाम, म यहाँ पिठमा बोके पनि कहाँ बसेँ नि घर जाम, मलाई पहिल्यैदेखि जो खोज्नु भएको रहेछ। तर मैले त्यो बुझेको थिएन कि बुझ्दै रहन्छु प्रभुले मलाई पहिल्यैदेखि खोज्दै रहनु भएको रहेछ भन्ने कुरो मैले बुझ्दै बुझिनै छु। लास्टमा गएर मलाई अहिले जिरो अवस्था, मेरो अहिले केही पनि छैन, अगाडि पछाडि कोही पनि छैन, त्यस्तो अवस्थाले मलाई चाहिँ त्यही कारणले म दिदी कहाँ गएँ, उहाँ गएर काम गर्दै थिएँ। त्यो अवस्थाले दिदीलाई चाहिँ ल अब त उपचार त गर्नु पऱ्यो, जाउँ हिँड भनेर मैले बुटोल लिएर आएँ। बुटोल लिएर आउँदाखेरि त्यहाँ भान्जीसँग भेट भयो, भान्जीसँग भेट भयो, त्यहाँ कुराकानी गर्यो, जाम हिँड्नु न चर्चतिर गएर यसो भुलिन्छ गर भन्नुभयो। मैले अब यस्तो यस्तो गर्छु गरे भान्जी, केही फरक पर्दैन, यसो तपाईँ डुल्न, तपाईँ मन डुलाउनु, यहाँ रुममा बसेर के हुन्छ, तपाईँलाई टेन्सन पर्छ, झन् टेन्सन हुन्छ भन्नुभयो। त्यसपछि गइयो। जसै मन्दिरभित्र पुगेपछि मलाई कस्तो भयो भने जस्तै हामी महिला र दुई तिनजना हुनुहुन्थ्यो पुरुषहरू, अनि बसेर प्रार्थना गरियो। प्रार्थना गर्दाखेरि बरर मेरो आँखाबाट आँसु झरे। र जस्तै कि अब हाम्रो उहाँहरूले भन्नुहुन्छ आफ्नो आफ्नो विषय राख्ने, विषयवस्तु राख्दाखेरि मलाई त्यो कि मुखबाट निस्केन बोल्न, त्यस्तो महसुस भयो।
ए
त्यसपछि मैले भने कि बोल्नै सकिनँ। अनि त्यसपछि मेरो नाम उहाँ भान्जीले दिनुभयो। अनि त्यसपछि मैले म आफै त त्यसै टुटेको मान्छे, ऊ भएको मान्छे, बोल्नै नसकेको कारणले पछि सोच्दै गएँ, किताबहरू पढ्दै गएँ, अनि सोच्दै सम्झिँदै बुझाउँदै गएँ। आखिरी मलाई उहाँले जो खोज्नुभयो रहेछ, मलाई चाहिँ मैले खोज्दै आएँ जस्तो भयो कि उनको द्वारमा यस्तो मलाई लाग्यो कि मलाई फिल्ड भयो भित्र। मलाई कोही त्यही दिदीको घर जाने बाटोमा एउटा एकदम ठुलो पहरा छ, त्यसमाथिबाट जाने बाटो छ गोरेटो, यहीँबाट पनि सुइकिम कि भनेर एकचोटि त्यो पहरामाथि पनि गएर म आफ्नो ज्यान फाल्न तयार भएँ। त्यसपछि यसो आकाशतिर हेरेको होइन, नै प्रभुले यस्तै गराइदिनु भयो कि मलाई यस्तो हात हल्लाएपछि म पछि हटेँ। उहाँले देखे मलाई प्रत्यक्ष त्यो बादलमा देखे झैँ लाएर पछि हटेँ। के गर्न खोज्छु, के होला मलाई यस्तो अवस्था भयो भने। त्यसपछि म आफैलाई सोच्दै गएँ।
र यहाँ बुटोल आएर मैले चाहिँ त्यहाँ पनि म अल्मल्ले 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 धेरै दिन म रातभरि निद लागेन, सोचिरहेँ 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 र शैतानहरूले यति सताए कि मलाई भन्नै नसक्ने अवस्थाले रातभरि सताए मलाई। हेर्नुहोस्, त्यो कुकुरले सधैँ भान्जी कहाँ एउटा सानो सानो कुकुर छ, सधैँभरि कहिले नि भुक्दिनँ त, आजभोलि जत्रै भुक्नु लाग्यो भने कि त्यो गेटा आएर क्या त्यसले उ गर्दो रहेछ मलाई, त्यसले कसरी आक्रमण गरौँ भन्ने रहेछ
केले?
शैतानले सताउने कि त्यस्तो अवस्था जस्तो लाग्यो कि मैले आफैले फिल्ड गरेँ कि भने कि मलाई त्यस्तो लाग्यो कि।
ए अँ
हेर्नुहोस्, र एकैचोटि मैले बसेर बेलुकी साँझ त्यो जुन बेला चाहिँ तिनीहरूको मलाई निद्रा डिस्टर्ब गर्न आउँछ त्यो बेला मैले प्रभुलाई सोचेँ, परमपिता परमेश्वर तपाईँ महान सर्वशक्तिमान हुनुहुन्छ, तपाईँले मलाई यस्तो डिस्टर्ब भइरहेछ, यो तनाव छ, यो तरिका छ, म कसरी अगाडि बढौँ भन्दाखेरि मलाई सर्र के मेरो आफ्नो मन ढुक्क सर्र शीतल भएर आनन्द दिने कि।
उम्,
अनि त्यसपछि मलाई अर्कै फिल्ड हो, मैले खोजेको त आखिरी त्यही हो।
उम्,
मैले हेर्नुहोस् कुलपित्रेमा बसेर पूजापाठ गर्दा पनि मैले बोका पाठाहरू हामीले कुखुराहरू काट्छ, त्यतिखेर नि ध्यानपूर्वकै अब शङ्ख घन्टी चलाउँदा पनि मलाई बाटो रास्ता देखाइदिनुहोस्, बाटो देखाइदिनुहोस्, मलाई अगाडि बढ्ने बाटो। हामीले कुनै पनि त्यही मात्रै पुजेर त भएन, अगाडि बढ्ने बाटो त चाहियो, निकास त चाहियो भनेर त्यो कुरा मैले भनिरहन्थेँ कि।
उम्, उम्,
अनि कुनै मन्दिरमा गए पनि खालि त्यही भन्ने, खालि त्यही, अब कोही कुनै मन्दिरमा गए पनि त्यही माग्ने, अनि रास्ता कुनै पाएन मैले। तर सर यहाँ आएर जस्तो कि चट्टानबाट पानी निक्लेर बगिरहेछ नि, जसै ईश्वरको यहाँ प्रभुको प्रभु पिताको मलाई यस्तो आशीर्वाद आशिष लाग्यो कि एकदमै विश्वास लाग्यो, एकदम शान्ति ढुक्क।
उम्। ए, तपाईँलाई शान्ति महसुस मिल्यो?
मलाई पछि गाउँमा पनि कसैले पनि अहिलेसम्म एकल फोन गरेर ए तँलाई सन्चै छ कि के छ भन्ने मान्छे निक्लेका छैनन्।
कसैले सोधेको छैन।
र अहिले म आफै सोध्नुपर्छ कुनै काम परे। र मैले सोचेँ ठिक छ, सबले कुनै न कसैले पनि मलाई नसोधुन्, एक न एक दिन त मलाई रास्ता देखाउनु त कोही न कोही छन् भनेपछि मैले प्रभुलाई विश्वास गरेँ। एक न एक दिन मलाई प्रभुले चाहिँ बाटो देखाइदिनुहुन्छ। म रास्ता त खोजिरहेको थिएँ, तर यतिको रास्ता पवित्र रास्ता मैले खोजेको थिएँ, भेटाएको थिइनँ।
उम्,
मैले जसै बाइबल हातमा लिएर पढेँ अनि मलाई यस्तो राति पनि म आधा राति उठेर प्रार्थना गर्छु। मलाई विश्वास लाग्यो, बल्ल पवित्र रास्ता देखाएँ, मैले स्वर्गको बाटो बल्ल भेटाएँ, बल्ल पछ्याउँदैछु म ईश्वरलाई। अब म जिन्दगी भए मेरो गर्दन जाला, म छोड्नेवाला छैन। पहिला त मैले यस्तो गर्थेँ कि अब अलिअलि नसा पानी बिन दिनभरि काम गर्ने थकाइ लाग्ने खाने गर्थेँ। अब प्रभुको जुन चाहिँ हातमा परिसकेपछि मलाई एक दिन यस्तो अवस्था भयो कि मैले खाएँ, करन्टली पनि एक दिन खाएको। त्यो दिन राति ठ्याक्कै आएर मेरो एउटा कुकुर मुखमा मेरो हात गयो है, ठ्याक्कै सपना हात गयो।
ए,
अनि भने त्यो दिन मैले त्यो उ गरिनँ, दैलो मस्त ढोका खुल्ला थियो अनि यति लामो लट्ठी रहेछ, त्यो लट्ठी समाउने बित्तिकै ठ्याक्कै कुकुरले हात छोडिदियो। अनि मैले यसो सम्झेँ प्रभुलाई, भनेपछि त्यो लाठी त्यहाँ हुनु, कुकुरले हात छोडिदिनु भनेपछि त मलाई प्रभुले सहयोग गर्नुभएकै हो भनेर झन् मलाई एकदमै आधार भयो।
उम्,
र हिजो आज त मलाई चाहिँ पढ्न यति अकमकाएर पढ्थेँ बाइबलहरू पढ्दा, अहिले सरर पढ्छु मैले।
उम्, ए, उम्,
हेर्नुहोस्, त्यो किन भने आफूले एक चाह्यो भने बिख पनि सरर जान्छ कि, आफूले मनले चाह्यो भने त्यस्तो अवस्था लाग्यो कि मलाई।
उम्,
हेर्नुहोस्, र मैले चाहिँ प्रभुलाई एकदमै विश्वास गरेर हो यो भनेको त एकदमै रहेछ। बिहानैदेखि उठेर मैले यो हिमाल हेर्छु है, हिमाल देख्छु मैले बिहानै उठेर हेर्थेँ। पहिला सुरु मैले अस्ति जो गवाई एउटा हेर्दाखेरि कस्तो लाग्यो भने यो सुरुमा स्टार्ट चाहिँ हाम्रो रामगढ चर्च चाहिँ स्थापना भएको नेपालमा पहिलोचोटि हो चाहिँ यहाँ विश्वासीहरूले विश्वास गरेको, त्यो सुन्दा पनि मलाई एकदम गर्व लाग्यो।
उम्, उम्,
र मलाई चाहिँ त्यसपछिबाट मलाई गर्व लाग्यो कि मैले पनि यस्तो यहाँ गवाई दिनुपर्छ भनेर मलाई त्यो मन लाएर तपाईँलाई सम्झेँ है।
उम्, हजुर।
त्यसदेखि मलाई त्यो हो यहाँ यो चाहिँ उहाँ प्रभुले उतिखेर चुनेरै पठाइदिनु भएको छ। त्यो पवित्र स्थलमा गएर त्यो हिमालको छेउमा हिमालको काखमा बसेर त्यहाँ चाहिँ पवित्र स्थानमा चाहिँ यस्तो गर्नुपर्छ भनेर उहाँहरूले पहिला जुन चाहिँ यहाँको स्थापना गर्नुभएको थियो रामघाट चर्चमा, त्यहाँको कुरा सुनेपछि मलाई एकदम ढुक्क भएर आएपछि मैले पनि दिनुपर्छ, म पनि केही बोल्नुपर्छ, केही अगाडि जानुपर्छ, मेरो पनि कुरै अगाडि यही नै कुरा राख्दाखेरि प्रभुले भोलि आउन प्रभुलाई जो जस्तो मैले यहाँ भनेको छु नि त्यस्तै अरूले नि उहाँहरू बढ्नुहोस् भन्ने कुरा के विचार सोच विचार सबैले राखोस् र कुलतबाट बाहिर निस्कोस् मान्छे जुन चाहिँ कुलतमा छ है। मैले यो सल्लाह र सुझाव दिन चाहेँ सबैलाई, यो कुलतमा फस्नु भनेको मान्छे अन्धकारमा जाने हो, बाहिर निस्किने वा सिधा सादा यस्तो पवित्र स्थानमा जानुहोस्, बाट हाम्रो यो यीशुहरूको धर्मकर्मतिर लाग्नुहोस् भन्न म भन्छु। तर आफ्नै मन विचारले जानुपर्छ। मैले त एकदमै मलाई त कस्तो लाग्यो भने रात दिन 24 घन्टा बगिरहेको पानीमा पनि पवित्रै हुनुहुन्छ, घुम्दै गरेको गुन्जिँदै गरेको हावामा पनि ईश्वरलाई चाहिँ भेट्छु मैले, उहाँ ईश्वर परमात्मा उहाँ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले भेट्छु। र बिहान हुँदी तुलफुल फुलफुल हेर्छु, फुलहरू तिनीहरूलाई पनि मैले उहाँहरूलाई पिता परमेश्वरमै रूपमा देख्छु। मैले चाहिँ अब यस्तै सोचिरहेको छु कि मेरो जीवन अब यहीँ यिनमै बिताउने हो, म यहीँ पिता परमेश्वरसितै बिताउने भन्ने कुरो निर्णय गरेरै ढुक्क भएर बसेर म बाइबलतिर पढ्न लागेँ। मलाई बाइबलभित्र हेर्दाखेरि त्यसलाई त अझै छोड्न मन लाग्दैन कि, खाना छोडेर पनि के खाना लिएर कोहाँ राखिदिए पनि ल खाना खा भने पनि त्यसलाई त छोड्दै त्यो पहिला त्यसलाई तलास खन्त्र खण्डन मलाई एकदम खोल्न मन लाग्छ कि। मलाई चाहिँ एकदम खुसी लागेको भएर एकदमै पवित्र आत्मा चाहिँ सर दिनुभयो कि मलाई। र उहाँसँग आत्मासित आत्मासँग पनि कुरा गर्छु मैले रातिमा है।
ए।
उहाँसँग म जस्तै उहाँले हामी पापीहरूको माझमा आएर हामीहरूलाई चाहिँ उद्धार गर्नु, उद्धार गर्दा गर्दै पनि उहाँ गएर उसमा चाहिँ गएर बित्नु, के अरे उहाँलाई चाहिँ क्रोस मान्छे कति टर्चरले गराएर र उहाँलाई झुन्डाउनु पर्ने अवस्था गएर पनि उहाँले भन्नुभएको अहिलेसम्म वचन मैले थाहा। क्रुसमा झुन्डाउने बेलामा पनि उहाँले के भन्नुभयो भने प्रभु आफूभन्दा ठुलोलाई उहाँले पुकार्नु भएको, उनीहरूलाई के पनि नगर, उनीहरूले केही पनि जान्दिनन् भनेर उहाँले त्यति भनेर आफूलाई त्यस्तो पीडा छ, आफ्नो खुन बगिरहेछ र पनि त्यो बेला पनि उहाँले के भन्नुभयो भन्दाखेरि आफ्नो हातखुट्टा काटी छोडेर झुन्डाएर पनि उहाँले के भन्नुभयो भने यिनीहरूलाई केही नगर, यिनीहरूले केही पनि जान्दैनन् भनेपछि उहाँले 2-3 दिनपछि त्यो आत्मा उठेर आएर फेरि पनि हामीहरू पापीहरूको माझ आएर हामीहरूलाई रास्ता देखाउनु भन्ने नि ठुलो कुरो हो के। त्यसपछि मलाई विश्वास लाग्छ हामी पापी त हो, हामी पापी मानव पूजा मान्छेको माझमा आएर उहाँ ईश्वरले यसरी दिनु भन्नु पनि बहुत ठुलो कुरो हो भनेर मैले अहिलेसम्म कस्तो लाग्छ भन्दाखेरि एकदमै मलाई चाहिँ राम्रो लाग्यो।
ल हुन्छ, धन्यवाद दाइ।
हजुर हजुर।
अब तपाईँको अब इच्छाहरू के के छ त्यो भनिदिनुहोस् न छोटकरीमा। हाम्रो धेरै दर्शकले हेर्दै हुनुहुन्छ, उहाँले तपाईँको निम्ति प्रार्थना गर्नुहुनेछ, किनभने तपाईँ नयाँ विश्वासी हुनुहुन्छ, भर्खरै असारमा चर्च जानुभएको होइन, साउन भदौ अब 2-3 महिना मात्रै भएको छ तपाईँ प्रभुमा आउनुभएको होइन।
अब हजुर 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 हजुर।
त्यस कारण तपाईँको निम्ति हामीले चाहिँ प्रार्थना गर्नुपर्छ।
अब मैले प्रभुको निम्ति त अब के गर्न चाहेको छु भन्दाखेरि उहाँको प्रशंसा गर्नलाई, उहाँको प्रचार गर्नलाई जति सक्दो जहाँ हुन्छ जसरी हुन्छ, जस्तै कि मैले एउटा के सोचेको छु भने प्रभुको प्रचार कसरी लिएर जाऊँ भने जस्तै हामीले एउटा माछा पाल्ने पोखरीमा हो या बगिरहेको पानीमा माछा हुन्छन्, त्यहाँ गएर दाना पानी हाल्दाखेरि माछाहरू आएर खाने, त्यस्तै किसिमले चाहिँ मैले चाहिँ प्रचार गर्न पाऊँ भन्दा मैले उहाँ ईश्वरसित परमेश्वरसित मैले चाहिँ यो मागिरहेको छु कि उहाँको प्रचारक बन्नलाई उहाँहरूको प्रशासन यस्तै प्रचार गर्न सकूँ भन्ने कुरो मेरो धारणा छ र अगाडि बढ्न सकूँ।
ए भनेपछि तपाईँ एउटा प्रचारक बन्न चाहनुहुन्छ होइन? हुन्छ हुन्छ, तपाईँको सुसमाचार प्रचार गर्ने तपाईँको इच्छामा परमेश्वरले पुरा गरिदिनु भएको होस्, उहाँले स्रोत साधन र उहाँको शक्ति चाहिँ तपाईँलाई दिनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ।
हजुर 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 हस्, जय मसीह।
हुन्छ, धन्यवाद छ दाजु। जय मसीह।